निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउने ठूलो योजना र भारी रकम खर्च गरे तापनि त्यसको प्रभाव खासै भएको देखिएको छैन, जसका कारण अझै पनि धेरै मानिसहरू आगामी निर्वाचनमा कसरी भोट हाल्ने भन्ने विषयमा अलमलमै छन्। निर्वाचन आयोगले प्रत्येक मतदातालाई मतदाता शिक्षाबारे प्रशिक्षण दिन स्वयंसेवकलाई मतदाताको घर घरमा पठाइएको जनाए पनि हालसम्म मतदाता शिक्षाको बारेमा कसैले पनि जानकारी नपाएको गुनासो गरेका छन्।
अहिलेसम्म हामीलाई चाहिँ अब यसरी कोही नेताहरू आएर यसरी भोट हाल्नुपर्छ यताउता केही भन्नुभएको छैन हो। अब कोही भने केही होला, अब गरिन्थ्यो होला, तर भन्नुभएको छैन अहिलेसम्मलाई।
मलाई अहिलेसम्म कतिवटा भोट हाल्नुपर्छ, के गर्नुपर्छ त्यसको बारेमा अहिलेसम्म मलाई कोही सिकाउन आउनु भएको छैन। के कसरी हाल्ने भनेर, कतिवटा मतपत्र हुन्छ, कतिजना मान्छेलाई हाल्ने, त्यो पनि अहिलेसम्म सिकाउन आउनु भएको छैन हामीहरूलाई, हाम्रो घरतिर पनि आउनु भएको छैन।
आयोगले पछिल्लो समय मतदाता शिक्षाको लागि भनेर निर्वाचन आयोगमा नमुना मतदान गर्नेदेखि विभिन्न ठाउँमा मतदाता शिक्षाको बारेमा कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको थियो। आयोगले मतपत्रहरू निर्वाचन पछि फरक हुने भएका कारणले पनि मतदाता शिक्षा प्रभावकारी बनाउन नसक्दा मत बदर हुनेको संख्यामा कहिले कमी आउन सकेको छैन। धेरै जिल्ला र ठाउँहरूमा भएका नमुना मतदानमा बदर मत संख्या बढ्नुको कडी पनि यसलाई मानिएको छ। आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन नसक्दा काठमाडौँ लगायत अन्य सहरी क्षेत्रमा नै बदर भएको मतको संख्या धेरै छ। तर आयोग भने सम्पूर्ण मतदातालाई मतदाता शिक्षा प्रदान गर्ने र बदर मत संख्या घटाउँदै लाने जिकिर गर्दै आएको छ।
20,000को संख्यामा मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गरेका छौँ। उहाँहरूको साथमा नमुना मतपत्र र अन्य सामग्रीहरू हुन्छन्। ती सामग्रीहरू लिएर उहाँहरू जनताको घर दैलोमै पुग्नुहुन्छ र उहाँहरूले सही तरिकाले मत सङ्केत गर्ने तरिका लगायतका विषय सिकाउनुहुन्छ। र यसपटक हामीले प्रत्येक घर घरमा पुगेको सुनिश्चित गर्ने गरी अनुगमनको संयन्त्रको पनि व्यवस्था गरेका छौँ।
पहिलो चरणको स्थानीय तहको निर्वाचनमा धेरै मत बदर भएपछि निर्वाचन आयोगले अन्य निर्वाचनमा भने मतदाता शिक्षालाई प्रभावकारी ढंगबाट अगाडि बढाउने बताएको थियो। तर त्यसको नतिजा न त दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा देखियो न त तेस्रोमा नै। यसपटक झन मतपत्र दोहोऱ्याएर छाप्नु पर्दा मतदाता शिक्षाका लागि समय अभाव भएको भनेर निर्वाचन आयोगले पहिले नै खुट्टा पसारेकोले पनि बदर मत न्यून हुने सम्भावना पनि न्यून बन्दै गएको छ।
निर्वाचन आयोगले मात्र नभई राजनैतिक दलहरूले पनि मतदाता शिक्षा लागू गरिरहेको बताइरहँदा राजधानीकै मतदातामा समेत मतदाता शिक्षाको अभाव देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने, काठमाडौँ।